ल बुढीले चाहिँ यहाँनिर चामल पनि ल्याइसकेको रहेछ, पानी पनि। हाम्रो चाहिँ खाना पनि उम्लेर त्यहाँ पोखिँदैछ। ल अब चाहिँ हामीले तरकारी पकाउँछौँ।
कति सानो भएको।
अब आउँछ कि।
हामीले पनि खाना खान थालेको छ दर्शकबिनहरू, हजुरहरूले हेर्नुहोला। हेलो नमस्ते नमस्कार दर्शकबिनहरू, हजुरहरूलाई स्वागत छ हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामीलाई चाहिँ भन्दा पनि मलाई चाहिँ एकदमै अलिक रुगाले च्यापिराखेको छ। अरू आपा आमाहरूलाई सन्चै नै छ। अनि बुढीलाई पनि हल्का रुगामार्गीले च्यापिराखेको छ। कान्छा भाइलाई पनि अलिक रुगामार्गीले साह्रै पार्दैछ। अनि बहिनी आपा आमाहरू, दाजु भाउजू अनि साइला भाइ, साइली बुहारी, माथि निश्चल भाइ, निस्मा बुहारी अनि आइसमा छोरीलाई पनि सन्चै छ भन्नुपर्छ। अनि मलाई चाहिँ अलिक साह्रो पार्नु खोज्दैछ चिसो मौसममा, त्यही भएर। अनि हजुरहरूलाई चाहिँ के कस्तो छ कमेन्ट गर्नुहोला। अनि मैले आज चाहिँ एक्लै भिडियो सुरु गरिराखेको छु यहाँ बसेर, हजुरहरूले हेर्नु सक्नुहुनेछ। अनि हजुरहरूकोतिर दसैँहरू कस्तो आउँदैछ, ह्याप्पी दसैँ हजुरहरूलाई सबै सम्पूर्ण दर्शकबिनहरूलाई। मेरो भिडियो हेर्नुहुने नहेर्नुहुने लाई चाहिँ सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। आज फुलपातीको दिन मैले भिडियो बनाउँदैछु। भोलि आउनेछ हजुरहरू सामु चाहिँ यो भिडियो। भोलि बिहान को 5:30तिरै आउँछ भिडियो चाहिँ, हजुरहरूले हेर्नु नछुटाउनु होला। भिडियोहरू चाहिँ किन हो अलिक मन नपरेर हो कि किन हो हजुरहरूले हेर्नु भएको छैन, खासै हेरिदिनु होला, माया गरिदिनु होला हाम्रो फ्यामिली भ्लगलाई चाहिँ। अनि हजुरहरूकोतिर के कस्तो हुँदैछ दसैँहरू कमेन्ट गर्नुहोला। कतिको रमाइलो हुँदैछ, कति गाउँघरतिर भए बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले हेर्नुभएको छ भने हजुरहरूकोतिर कतिको रमाइलो हुँदैछ। देश परदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू तथा आमा बुवाहरूले हेर्नुहुँदैछ भने पनि हजुरहरूलाई पनि ह्याप्पी दसैँ। देश परदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई पनि म ह्याप्पी दसैँ भन्न चाहन्छु। राम्रोसँग मनाउनु होला दसैँ। 2082 सालको दसैँहरू चाहिँ एकदम मजाले मनाउनु होला। आज फुलपातीको दिन मैले भिडियो सुरु गरेर हजुरहरूलाई देखाउँदैछु हाम्रोतिर चाहिँ कस्तो हुनेछ भनेर। अनि हाम्रोतिर पनि रमाइलो हुँदैछ फुलपातीहरू, दसैँहरू। आज फुलपाती लागेको छ 13 गते, भोलि 14 गते हजुरहरूसँग आउँछ भिडियो चाहिँ। अनि हजुरहरूले हेरिदिनु होला राम्रोसँग। अनि यति भन्दै मैले भिडियो यता सुरु गर्दैछु, हजुरहरूले हेर्नु होला है त। अनि दाजु चाहिँ त्यहाँनिर हुनुहुन्छ, बसिराख्नु भइरहेछ पछाडि हात लगाएर।
दसैँमा मार्गीले फटाक फटाक।
दसैँमा मार्गीले फटाक फटाक भन्नुहुँदैछ दाजु पनि, रक्सीको बान पनि बसिराख्नु भइरहेको छ। अनि यहाँनिर घरहरू पनि मजाले छेपेर एकदमै राम्रो बनाइराखेको छ। माथि त्यो ऊ चाहिँ मिटर बक्सको त्यो पल्लो चाहिँ रातो चाहिँ झिमिक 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 गर्ने जस्तो देखिँदो रहेछ। अनि यतातिर हिजो यो छेप्दा छेप्दै रात परेर अनि यता भुइँमा चाहिँ लिपेको छैन, आज लिप्नु पर्नेछ। अनि मार्गीले गर्दाखेरि म आज काममा पनि गएको छैन। यहाँ भित्र अब खानाहरू पकाएको यताउता गरेको मात्र खाएकोहरू मात्र देखाउनेछु हजुरहरूलाई चाहिँ म भिडियो चाहिँ। अनि मेरो बुढी चाहिँ यहाँनिर चिया पकाएर खाने अरे, अनि चिया खानु पर्ने अरे। अनि रागाको सिकुटी यहाँ छ, यति रागाको सिकुटी यहाँनिर हजुरहरूले हेर्नु होला है त। यति बनाएर राखिराखेको छौँ हामीले चाहिँ। यो चाहिँ अस्ति काटेको थियो अनि हजुरहरूलाई देखाउनु पाइएन खासै, लाइनहरू गएर। अनि अस्ति यो एउटा भिडियो लाउनु छुट्यो, हजुरहरूसम्म आएन होला। मैले त्यो भिडियोहरू चाहिँ अस्ति अस्ति गरिदिइराखेको थिएँ। हाम्रो ठाक्रा लगाएको चाहिँ कति गते भनेपछि 11 गते लगाएको हो, त्यो आज फुलपातीको दिन आयो हजुरहरूसम्म। हेर्नु होला हजुरहरूले, म देखाउने छु। ल चिया पकाएर खाने। अब हामी चाहिँ चिया रुगामार्गी लागिरहेछ, रुगामार्गीलाई च्यालेन्ज गर्नु पर्यो। साह्रै नै भएन बार्दा बार्दा बार्दा, अब चाहिँ खाइदिने हो टक्क पारेर। मादलु घुइ घुइ नआउने मायालाई तिमीले रुई रुई, घाँस काट्नु फुर्केर आयो जवान हुर्केर, हो जवान कसलाई दिउँ। सिरिरी बतासै चल्यो लै पालुपाको डोरीमा, म त नलौ भन्दै थिएँ जन जने पिराती, दिल बस्यो डोरीमा। बुढो हो कि उमेर यस्तै, हो कि उमेर यस्तै हो।
कति साह्रो भएको।
ल अब चाहिँ हाम्रो भन्दामा हामी चिया खाने।
चिया
पाएको त
पाक्नु चाहिँ पाएको होइन, चिनी चाहिँ
बिलियो होला चिनी त छिटो बिलिन्छ।
एकछिन खोलिरहेको थिएँ।
ल अब चाहिँ हामी खान्छौँ है त चिया। मार्गीलाई साह्रो पारिरहेछ, चिनी खाइँदैछ,
कहाँ चाहिँ पाएको चिनी।
जाडो मौसम आइसक्यो। हुन्छ म फेरि तानिहाल्थेँ त। ल अब चाहिँ चिया खाऊँ है त।
म भातको पानी बसाउँछु ल।
ल तिमी बसौ, म चिया खान्छु है त। बुढीले चाहिँ यहाँ भातको पानी बसाउने है। हेर्नु सक्नुहुनेछ हजुरहरूले, बासी भात पनि टन्नै रहेछ हाम्रो चाहिँ। अनि म चाहिँ यता चिया खाँदैछु। बुढीले भात खनाएर पनि पानी बसाउने अरे। हिजो अस्तिको भिडियोहरू चाहिँ धेरै लामो लामो लगाइदिएको थिएँ मैले, हजुरहरूलाई हेर्नु साह्रै बोर भयो होला, त्यस्तो नमानी हेरिदिनु होला। म अबदेखि चाहिँ बनाउँदा अलिक छोटो छोटो 35 मिनटको बनाउने छु। 35 धेर भनेको 36 38 मिनटको बनाउनेछु, नभए त्यहाँदेखि उँधोकै बनाउँछु है। हजुरहरूलाई साह्रै बोर लाग्यो होला, लामो भिडियो थियो। पानी पनि बसाइसकेको छ यहाँनिर चाहिँ। ल बुढीले चाहिँ यहाँनिर चामल पनि ल्याइसकेको रहेछ, पानी पनि उम्लिँदो रहेछ, अलिअलि उम्लिनु सुरु भइरहेको रहेछ। अब चाहिँ चामल लगाइसकेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। मार्गीले गर्दा मेरो स्वर पनि अलिक बिग्रिरहेको छ है। साह्रो पार्ने भयो, जाडो महिना पनि आयो, दसैँ भन्छ तर यो दसैँलाई चाहिँ दशा हो। कहाँ छिटेर पुग्छ त, खुट्टातिरमा आइपुग्छ मासु चाहिँ। ल मासु काटिसकियो हामीले। यो चाहिँ के होला?
माथि राखेर
ल अब चाहिँ यसलाई राख्नुपर्छ। अब बुढीले पकाउँछ खाना चाहिँ।
ल भात पकायो।
ल अब चाहिँ मासु पनि मैले काटिसकेको छु। अनि अब बुढीलाई पकाउनु लागेको छ। मलाई अलिक पार आउँदैन मासु पकाउनु चाहिँ, तरकारीहरू भनौँ न। ल अब चाहिँ हामी तरकारी पकाउने अनि खाना खाने। भाइहरू पनि आज के अरे फुलपातीको दिन पर कहाँ राँगा टार्दैछ अरे, अर्को लिनु गइरहेको छ। कान्छा भाइ भोलि सुँगुर, आज राँगा।
भोलि सुँगुर होइन।
टिका चाहिँ हामी लाइँदैन, तल मेरो बुढीको माइतमा चाहिँ मेरो ससुरालमा चाहिँ लाउँछ टिका। बुढी जान्छ होला अलिक पछि। कराई पनि ल्याइसकेको छ। यहाँनिर चाहिँ भाले आएर फोहोरहरू खाँदैछ। अलिकति त्यहाँ कसिङ्गरहरू राखेको होला। यो चाहिँ मैले चराएको थिएँ भालेलाई। हेर्नुहोस् है, चनाएको छ बाघ छेउमै लग्दा पनि काँक्रा खाँदैछ बुढीले चाहिँ। अनि माथि हाम्रो निश्चल भाइ र निस्मा बुहारीको कुकुरहरू पनि, गोठको कुकुर पनि यहाँ झरेर बसिरहेको छ। हेर्नु होला हजुरहरूले। बिक्की बुढी चाहिँ काँक्रा खाँदै बसिरहेछ कराई बसेर। हाम्रो चाहिँ खाना पनि उम्लेर त्यहाँ पोखिँदैछ, उम्लिसकेको रहेछ भकभक मजाले। ल हेर्नुहोस् है, मजाले उम्लेछ। हाम्रो चाहिँ खाना पनि उम्लिसकेको छ। ल अब चाहिँ पाक्नु लाग्यो खाना चाहिँ। के भयो, गालामा हात लाएर बस्यो त? के भयो?
किनकि
केही भएन।
दर्शकले माया गर्नु छोड्नुभयो भने
दर्शकले के भयो र छोरो त,
खै भिडियो राम्रो लागेन,
के भयो कि
सल्लाह सुझाव दिनु होला।
के भयो अरे? ल बुढी चाहिँ यहाँनिर दर्शकहरूले अलिक माया गर्नु छोड्नुभयो के हो भन्दैछ, भिडियो राम्रो लागेन के र भन्दैछ। सल्लाह सुझाव दिनु अरे, कमेन्ट गर्नु अरे। हेरेर तपाईँहरूले सल्लाह सुझाव दिएको अनुसार भिडियो बनाउनेछौँ हामी। अनि बुढीले पनि यसो भ्युजहरू हेरेछ, भ्युजहरू पनि त्यति गएको देखेनछ, अनि त्यही भएर चाहिँ विरक्त लाग्यो। ल खानामा हाम्रो अब लगभग पाक्छ एकछिनपछि, हजुरहरूलाई म देखाउने छु। बार्गीले गर्दा म बाहिर काममा चाहिँ जान सकिनँ आज, टाउकोहरू दुखेर अब निको भएपछि मात्र बाहिरको काम अलिक गर्छु। नभए यस्तै कामहरूको देखाउनेछु। अब लगभग दसैँले झ्याप्प आज फुलपाती भइहाल्यो। भोलि आजको फुलपातीमा गरेको भिडियो भोलि आउनेछ हजुरहरू सामु, 14 गते आउनेछ भोलि है त। ल अब चाहिँ हामीले तरकारी पकाउँछौँ, मासु काट्छौँ। यहाँ पनि अलिकति झारेको, यो चाहिँ भुइँमा झरेर भएन। आज फुलपाती दसैँको भाइहरू पनि मासु लिनु गइराखेको छ। यति छ यहाँको मासु चाहिँ, मासुको सिला काट्ने हो। धेरै माया गर्दो रहेछ झिलिमिली झिल्ला झड्डी। कहाँ छिटेर पुग्छ भनेर त खुट्टातिरमा आइपुग्छ मासु चाहिँ। ल मासु काटिसकियो हामीले। यो चाहिँ के होला?
मात्रै राखेर।
ल अब चाहिँ यसलाई राख्नुपर्छ। अब बुढीले पकाउँछ तरकारी चाहिँ।
भात पाएँ।
ल अब चाहिँ मासु पनि मैले काटिसकेको छु। अनि अब बुढीलाई पकाउनु लागेको छ। मलाई अलिक पार आउँदैन मासु पकाउनु चाहिँ, तरकारीहरू भनौँ न। ल अब चाहिँ हामी तरकारी पकाउने अनि खाना खाने। भाइहरू पनि आज के अरे फुलपातीको दिन पर कहाँ राखेर टार्दैछ अरे, अर्को लिनु गइराखेको छ। कान्छा भाइ भोलि सुँगुर, आज राँगा।
भोलि सुँगुर होइन।
टिका चाहिँ हामी लाइँदैन, तल मेरो बुढीको माइतमा चाहिँ, मेरो ससुरालमा चाहिँ लाउँछ टिका। बुढी जान्छ होला अलिक पछि। कराई पनि ल्याइसकेको छ। यहाँनिर चाहिँ भाले आएर फोहोरहरू खाँदैछ। अलिकति त्यहाँ कसिङ्गरहरू राखेको होला। यो चाहिँ मैले चराएको थिएँ भालेलाई। ल हेर्नुहोस् है, चनाएको छ बाघ छेउमै लाग्दा पनि काँक्रा खाँदैछ बुढीले चाहिँ। अनि माथि हाम्रो निश्चल भाइ र निस्मा बुहारीको कुकुरहरू पनि, गोठको कुकुर पनि यहाँ झरेर बसिरहेको छ। हेर्नु होला हजुरहरूले। बिक्की बुढी चाहिँ काँक्रा खाँदै बसिरहेछ कराई बसेर।
हो।
हाम्रो चाहिँ घरहरू पनि हिजो भित्र पनि छिपेको रहेछ, अनि त्यही भएर उज्यालो भइराखेको छ। हेर्नु होला, उज्यालो भएर यस्तो छ। वरिपरि हेर्नुहोस् है, म देखाउँछु। यस्तो यस्तो छ। अनि त्यता, अनि त्यहाँनिर चाहिँ बत्ती छ। अनि यता यस्तो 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 यस्तो, यता अलिक अँध्यारो देखिन्छ के र, यता यस्तो। यहाँ ढोकामा चाहिँ कान्छी बहिनी ठ्याक्क बसिरहेछ। हेलो हेलो, अँध्यारो देखिन्छ त यता बाहिर। अनि हामी चाहिँ पनि लगाइसकेका छौँ तेल। हेर्नुहोस्, हामी ठ्याक्क पारेर अब चाहिँ मासुहरू लाएर भुट्ने, अनि त्यसपछि पाक्छ अनि खाने। आकाशैमा मासु छिटेर त्यहाँ आइपुग्यो एउटा। तिल हो कि बेसारा दुई दिन माया लगाइदिउँ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँसिन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको के छ र भरोसा, दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा पोखरमा।
बाँचिन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको के छ र भरोसा, दुई दिन माया लगाइदेऊ न के छ र। उकाली ज्यानको त एक्लो पर छैदिने केही छैन, मै मरि गए बिरानो देशमा रहिदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र। हो टिटाउले फुल पार्यो ढुङ्गामा, तिम्रो नजर सबरेको जुङ्गामा। चस चस खोत्ला पैसाका घाउतिर, नजार नलाउन हुने ठाउँतिर भन्ने गीतहरू गाएको छु, हेरेर इन्जोय लिनु होला है। मासु पनि खाउँ खाउँ भयो कि क्या, मासु जस्तो कुरा एक भाँडा भातले पुग्दै पुग्दैन, खाँदा खाँदै सकिन्छ। खोर पसेछ। अब चाहिँ हाम्रो रस लाउने बेला पनि भइसकेको छ। अब चाहिँ रस लाउने हो। कस्तो मजाले भुट्यो त, एकदम राम्रो छ। ल रस पनि लगाइसकेको छु, हजुरहरूले हेर्नुहोला। ल रस ठिक्क लगाइसकेको छ। अब यहाँ चाहिँ साह्रै धुवा भइरहेको छ, म बाहिर जान्छु है। ल रस लगाइसक्यो बुढीले चाहिँ, म एकछिन बाहिर जान्छु, साह्रै धुवा भयो। आमा पनि त्यहाँ आइपुग्नु भयो र रक्सीमा आगोहरू हेरिदिँदै रहेछ। दाजुहरू चाहिँ खाना खानुहुँदैछ पर, आमा त्यहाँनिर। ल हाम्रो चाहिँ तरकारी पनि उम्लिसकेको छ। अब बुढीले नुन चाख्दैछ, नुन लाग्यो भने चाहिँ उतारिदिने हो। यसरी उम्लिसकेको छ तरकारी चाहिँ। अनि खाना खाने आपा चाहिँ माथि निसल भाइ र निस्मा बुहारीकोमा गएको थियो, त्यहाँ भैँसी दुहुनुलाई। उभै खाना खाएर झर्ने होला आपा चाहिँ। हामी 3-4 जना चाहिँ खान्छौँ। कान्छा भाइ र साइला भाइ मासु लिनु गइरहेको छ। अनि म, आमा, बुढी, बहिनी चाहिँ छौँ। अब 4 जना चाहिँ हामी खाना खान्छौँ होला। हजुरहरूले हेर्नु होला है त। बाहिर दाजुले पनि रक्सी उतार्दै होला, रक्सी आमा चाहिँ बाहिर हुनुहुन्छ, रक्सी खानुहुन्छ होला, आमाले चाहिँ चाख्नुहुन्छ होला। ल अब चाहिँ आगो पनि यता राखेको छौँ। हाम्रो चाहिँ खाना खानु अब सुरु भइसकेको छ, लगभग लगभग बुढीले पस्किनु थाल्यो। अब खाना खाएर चाहिँ दिउँसोको भिडियो पनि अर्कोमा ल्याउने छु हजुरहरू सामु। अहिले बिहानको चाहिँ अब यतिमै खाना खाइसकेपछि सकिदिन्छु। दिउँसोहरू अब फेरि फाल्टो काम गरेकोहरू चाहिँ म
लिएर आउनु।
लिएर आउनेछु हजुरहरू सामु अर्कै भिडियोमा। तर ल्याउँछु नै भन्ने पक्कै पनि मलाई लागेको छ। पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ, पानी परिहाल्यो भने चाहिँ म ल्याउन सक्दिनँ। यदि पानी परेन भने चाहिँ म ल्याउने छु।
म लिएर आउँछु।
अनि हजुरहरूले हेर्नुहोला राम्रोसँग।
घाँस काट्नु फुर्केर निलाई लाई झिलिमिली झिलिमिली भन्ने बेलामा आयो। देउसुरे के को झिलिमिली देउ छोरी
भात टर्न
लाई खाना पनि।
लगेर बोलाउन देऊ छोरी। जयलाई के भएछ
बहिनी चाहिँ यहाँ हाँस्दै बसिराखेको छ। त्यो अहिलेको चाहिँ खानुपर्छ है, तरकारी हिजोको होइन। कान्छी हेलो भन्देऊ न त नि,
म सक्दिनँ आज,
के भोक साह्रै लागेको
भोक होइन।
के त? के हो घाँटी दुखो?
भन घर गइनस् त?
यो जाँदैन होला आमा, अब
हिजो मैले झारेको यसलाई,
बहिनीलाई भने जस्तो लागेर होला, तर हामीले चाहिँ कुकुरलाई भनेकै। यहाँनिर छ कुकुरी, यहाँ माथिको कुकुरलाई चाहिँ घर जाँदैनस् भनेको, तर बहिनीलाई दिएको हेरेको थिएँ, त्यही भएर चाहिँ
हिजो मैले नै झारेको हो कुकुरलाई।
भात खाने भात थिएन होला।
यो।
अनि
आमा र मैले झारेको।
ल आमा पनि यहाँनिर आइसकेको छ। अनि बुढीले चाहिँ यहाँनिर
के हो
खाना तरकारी पनि पकाइसकेको छ। ल अब म दिन्छु एक एकवटा हातले कुन कुन हो, जुन जुन दिँदा पनि हुन्छ।
यो चाहिँ म खान्छु थोरै।
ल आमालाई एउटा हातले भयो।
आमालाई तातो भात होला।
सबै तातो होस् न,
यो चाहिँ ल
हो कि आमा?
चिसो खाऊ
यी आमा, यो चाहिँ आमालाई तातो भात, यो अलिक चिसो बासी भात पनि हिजो बेलुकाको बहिनीलाई यो चाहिँ।
खानु।
ल अब चाहिँ आमा र बहिनी खानु सुरु भइसकेको छ, हजुरहरूले हेर्नु होला है त।
अब उति आउँछ कि खान्छ कि साइला भाइ पनि भोकले आज टाटो भएको सबै काटेर हाल्छ है।
आमालाई चाहिँ चिसो भात चाहिँ परिसकेको त
होस् न,
मिठो।
हो हुन्छ। यति गरेर खाँदा हुन्छ त। आज कतिपल्ट पकाएर बस्नु गोपालको थाप्रामा लडायो भने चाहिँ
हिजो दिउँसोमा पारा लडिरहेन।
कुन पारा
थोरै।
हामीले पनि खाना खान थालेको छ दर्शकबिनहरू, हजुरहरूले हेर्नुहोला।
भात खाना भोलि अहिले यिनीहरूलाई लाउनु पर्छ के को नुहाउनु अहिले भात खाऊ पहिले अहिले नाङ्गो त्यो भएर खानु। अन्त भात
अलिकति
उयो भयो।
कति खानु?
ल अब चाहिँ कान्छा भाइ पनि खाना खान थालेको छ। मासु लिएर आएर पनि साइला भाइले चाहिँ पर मासु फाट्दैछ।
मासु खाँदैन।
अनि आमा यहाँनिर खानुहुँदैछ, बुढी यहाँनिर। मैले चाहिँ खाइसकेँ। दाजु चाहिँ यहाँ मासु उठाउनु जानु अरे भनेर आउनुभएको रहेछ। अनि अब चाहिँ म भिडियोहरू कस्तो अँधेरो देखियो सकिदिनु पर्नेछ।
यहाँ आएर भनेर।
अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। म फेरि भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि आजको भिडियो चाहिँ म यति नै भन्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई।
बाई बाई साथीहरू।